प्राविधिकहरू छन् जसले सुरुदेखि नै झन्डै झन्डै कति हो 55-56 सालदेखिका प्राविधिक मान्छे पनि होलान् त्यहाँ अहिले पनि भने आफ्नो त्यस्तो सक्षम टिम हुँदा हुँदै यो बाहिर आउटसोर्सिङ चाहिँ किन गरेको होला यो फेरि?
त्यो एउटा कन्ट्याक्ट नै रहेछ क्या, कन्ट्याक्ट नै रहेछ। तपाईँले सायद त्यो इन्टरभ्यू सुन्नुभयो कि सुन्नु भएन, त्यो हमालको एउटा इन्टरभ्यू, खै केमा हो मैले ठ्याक्कै चाहिँ बिर्सेँ, हमालको एउटा इन्टरभ्यू सुन्नु। मलाई लाग्छ त्यो कान्तिपुरमै हो क्यारे, कान्तिपुरमा एकचोटि दुई तिनजनालाई राखेर चलाएको थियो त्यो, उसमा हमाललाई बोलाएर। त्यसमा हमालले बकाइदा भनेको छ ब्रोकरहरूले चाहिँ यो कुरा खोल्न चाहेनन् रे। अनि हमालले अन्तबाट सुनेर चाहिँ ब्रोकरलाई तिमीहरूलाई यस्तो छ अरे हो भनेर सोद्धाखेरि चाहिँ ब्रोकरले हो हामीलाई यो पैसा लिइरहेछ भनेपछि अनि दुईटा खै कुन चाहिँ ब्रोकरलाई निवेदन दिन लाएर हमालले दिन लाएर अनि खारेज गर्दै रहेछ। त्यो वाइको भन्दा अरूले त्यो मेन्टेनेन्स गर्नै नपाउने गरी त्यो टाइपको कन्ट्याक्ट छ अरे कि, त्यो नेप्सेले जबरजस्ती लगाएको कन्ट्याक्ट थियो अरे कि त्यो चाहिँ मेन्टेनेन्स भनेर। अनि त्यो चाहिँ हमालले मैले यसरी हटाइदिएँ, यस्तोसम्म छ भित्री कुराहरू, यो कुराहरू काम गर्ने अवस्थामा चाहिँ त्योभित्र छिरेर त्यो काम गर्न कसैले पनि चाहँदैन भन्ने तरिकाले भनेको छ क्या हमालले।
होइन, जस्तो त्यस्तो कन्ट्र्याक्ट सामान्यतया सरकारी अफिसमा के हुन्छ भने एक वर्ष दुई वर्ष त्यस्तो अवधिको हुन्छ। त्यसपछि त्यही विषयको बजेट आउँछ कि आउँदैन भन्ने पनि कुरा हुन्छ। बजेटै आएन भने कसरी त्यो उनीहरूले एक्सटेन्सन गर्न मिल्छ र? त्यो हिसाबले जति वर्ष सम्झौता छ त्यो सकिएपछि त स्वत बदर गरेर के अरे अरू के अरे बदर पनि गर्नु परेन। म्याद सकिसकेपछि चाहिँ त उनीहरूले नवीकरण न त्यो सम्झौता नवीकरण नगरेर आफैले चलाए हुने हो नि सर। जहिले पनि यो के अरे साँचो उता छ, सोर्स कोड उता छ भनेर त्यो भनाइ खाइराख्नु भन्दा यति चाहिँ किन नआएको होला सोच उहाँहरूको
अब यो नेपालको
नेप्सेवालाहरूको?
सिस्टम तपाईँ हामी सबैलाई थाहा छ सर। अब यो थाहा भए पनि थाहा नभएको जस्तो गरिदिनु पर्ने हो। कतिपय कुराहरू थाहा भएर पनि बोल्यो, जसले बोल्यो त्यसैलाई पोल्छ। तर यो हिसाबमा चाहिँ के हो भने अलिकति यिनीहरूले थोरै मात्रै परिश्रम गरिदियो, अलिकति काम गर्न खोजे जस्तो मात्रै गरिदियो भने पनि लगानीकर्ताहरूलाई धेरै राहत हुने कुराहरू छ कि, तर गरिदिँदैन यिनीहरूले। अब यो त्यही भएर त अब यो अर्को स्टक एक्सचेन्ज चाहियो भनेर कुरो उठाउनेको कारण यही हो नि त। यो नेप्सेलाई त पब्लिकमा लगेर पब्लिक पार्टनरसिप नगराएसम्म त अहिलेकै जस्तो तपाईँको एउटा भनौँ न, एउटा सामान्य कुरा गर्न पनि अर्थ मन्त्रालयको मुख ताकेर चाहिँ फाइल उठाएर पठाउनु परेपछि अनि लगानीकर्ताहरूको समस्या कहिले समाधान हुन्छ? हामी सेवा सुविधा खोज्छौँ, प्राइभेट कम्पनी जस्तो रियल टाइम सेवा सुविधा चाहिन्छ हामीलाई भनेपछि तुरुन्तै हुनु पर्यो। तर त्यहाँ त एउटा सानो कुरा गर्न पनि फाइल बोर्ड मिटिङ राखेर टिप्पणी उठाएर अनि प्रतिवेदन बनाएर त्यसलाई लगेर चाहिँ अर्थ मन्त्रालयमा पेसेर फर्केर आउँदासम्म लगानीकर्ता चिलिम फर्किसक्छ। भनेपछि यो चिजहरूमा त सुधार गर्नै पर्छ नि।
त्यही त, अलिकति व्यवस्थित गर्यो भने मार्केटको भविष्य चाहिँ राम्रो थियो कि यहाँ खोइ अब जसको हातमा डाडु पन्यु छ ती मान्छेहरू चाहिँ अलिकति सिन्सियर भएनन्।
सिन्सियर चाहिँ छन्, तर केमा छन् भन्दा आफ्नै खल्ती भर्नेमा छन्। चाहिँ हाम्रो के भुवानजी, घाटोजी, अरुणजी भनेर चिन्ने मान्छे हुन् कि को मान्छे हुन् नि?
सुनसान भयो त हाउस। यसो राखौँ न आफ्नो विचार।
Really good. The length and the line.
SRH this season run rate in the power play 12.4. The next best, Kolkata Knight Riders at 10.97. There's been
दाजुलाई त मैले 3 वर्षदेखि सुनिरहेको छु दाइ।
हो।
कुनै बेला तपाईँको कुरा सुनेर चाहिँ दाइ भएन, यो घनघस्याको उकालो जस्तो तरिकाले वर्णन नगर्नुहोस् भनेर मैले कुनै बेला भनेको पनि थिएँ।
ठिक छ। हो, त्यसरी डिबेट गर्न पर्यो नि।
तपाईँ 10 दिन जति ढिलो हुनुभयो नेप्सेजी।
त्यसरी डिबेट गर्न पर्यो नि। गल्ती हो, गल्ती हुन सक्छ। Have you done it भनेर सोध्न सकिँदैन? ल्याकत भएको मान्छेले त्यति बोल्न सक्नुपर्छ क्या। त्यही भएर मैले पहिलोचोटि भेटेको फोरममा भेट्ने बित्तिकै म यति कुरा चाहिँ म बोल्छु नै भन्ने थियो, बोल्दै नबोलिकन कुकुरले पुच्छर लुगा जसरी फुत्त हिँड्ने लाज छैन। अरे यार, गल्ती गरेको भए तैँले यो गल्ती गरिस्, you can get punished भनेर भन्न सक्नु पर्यो नि। मसँग पावर छ भनेर पावर देखाउने, जतिसुकै ठुलो मान्छे भए पनि कसैको त हर्ट, कसैलाई त हर्ट गरिएको छ नि त, किन गरिएको थियो? रिमुभ फ्रम the room पो गरिन्छ त। ल, मबाट गल्ती भए मलाई ब्लक पो गरिन्छ त। सदा सदाको लागि टाइट पिस यार। सबै साथीहरू त्यही माहौलमा रमाइराख्नु भएको छ। मेरो ह्याप्पिनेस त खोसियो नि, म देखाउँदैन, केही गरे पनि जोइन हुँदैन, उपाय नै छैन। त्यसको अर्थ के त? अचम्म, अचम्म भनेको यो हो क्या, चित्त दुखाइ छ, चित्त दुखाइ छ। त्यत्रो हामी यति धेरै हजारौँ साथीहरू बसेर एउटा डिस्कस गरिरहेको हुन्छ, डिबेट गरिरहेको हुन्छ। डिबेट गरिरहँदा फेरि रिमुभ फ्रम the room गरिदिनुहोस्, त्यो रुम इन्ड हुन्छ, फेरि देखाउँछ। त्यो ठुलो कुरो भएन, माइनर एक्सन हो त्यो। यहाँ त मेजर एक्सन लियो नि त। डिक्टेटरसिप पावर छ भनेर जे पनि गर्न पाइन्छ। यो जङ्गबहादुरको पालामा चाहिँ कोच पर्व भण्डार खाल पर्व जस्तो त्यस्तो मलाई सदा सदाका लागि यार ट्याट्याइ फिस गरिएको छ यार। म पनि सुन्छु त्यो रुम, सुन्दै गर्दाखेरि मलाई कस्तो फिलिङ हुन्छ, कति बेला त्यहाँ चाहिँ खाली ठाउँ भर भनेर एउटा स्पेस चाहिँ फिल इन the blank गर्नुपर्ने ठाउँमा म ए बाबा कुरा त मलाई त्यत्रो म विद्वान वर्गको मान्छे त होइन।
Will sir भयो भयो पुग्यो आजलाई, ए हिँडिसक्नु
पुग्यो पुग्यो पुगिसक्यो। त्यो
Let forget yesterday will Guru.
होइन, यो त सदा सदाको लागि फर्गेटै हो। मैले एकचोटि चाहिँ भन्नै पर्ने थियो क्या, भन्नै पर्ने थियो।
प्लिज।
त्यही भएर भने
के हो बतुक ब्रो के भनेको?
कसलाई दिएको, कसलाई दिएको उनगुरुले? मैले त कुरै बुझेको हिँडेको।
पुगिसक्यो, अब भइसक्यो, अब यहाँ नभए मान्छेलाई अहिले भइ।
तर घुमन्ते सरसँगको त यस्तो रिस त थिएन हो, तर आज निकाल्नु भयो भडास will गुरुले, किन हो?
घुमनजीले खालि नचाहिने नचाहिने गर्दै हिँड्नुहुन्छ, त्यही त, तपाईँ नचाहिने नचाहिने गर्दै हिँड्नुहुन्छ अनि will सरलाई साह्रै चित्त दुख्छ कि।
Hello Ghumante sir, good evening.
Good evening हजुर।
यो घुमन्ते सर तपाईँ हुँदा हुँदा
सरसँग भन्नु त।
के भयो के भयो? यो अचेल यो के भयो, बिएसएल टेक्निकल सुन्न खोजिरहनु भएको थियो, अचेल टेक्निकल कोही भन्नै रुचाउँदैनन्, गयो क्या।
ए घुमन्ते सर, मैले एउटा क्वेसन गर्नु लाग्यो कि घुमन्ते सरलाई, मैले एउटा क्वेसन गर्नु लाग्यो।
भन्नु भन्नु।
घुमन्ते सर हुँदा हुँदा 3 वर्ष भइसक्यो सङ्गत गरेको तपाईँहरूको, अनि त्यस्तै अनि हाम्रो चाहिँ विष्णु बस्याल सरलाई यस्तो लखट्या छन्, अनि डिबेट समेत गर्न आउनु नसक्ने के कस्तो हो वातावरण? तपाईँले मिलाउनु पर्यो यार। 1 to 1 चाहिँ हो कि 2 to 2 हो कि गर्नु परेन?
म केही जवाफ दिन सक्दिनँ, म साथ दुखी छु, सुन्न नपाएको यस्तो भएको छ कि पहिले पहिले के भन्थे, यतिमा छ, यतिमा सपोर्ट, यतिमा बोलिन्जर ब्यान्डको यति तल आयो, फिबोनाची नाप्दा पनि ठ्याक्क यतिमा गएको छ, यहाँ पुगेपछि फर्किने भयो भन्थे। कसैले भन्दैनन् अहिले त, नमिलेर नभने हुन् कि के हो?
होइन, टेक्निकल भन्ने कुरो त्यो सम्भावनाको खेल हो, त्यो कुरा छोड्नुहोस्। यो अर्को विषय थियो नि मुख्य कुरो, त्यो अरू विषयमा चाहिँ आउँथ्यो बुढा। यो अहिले त्यो उतापट्टि लागेपछि चाहिँ अलि डराएको कि जस्तो लाग्यो कि। डिबेट गराउनु पर्यो क्या घुमन्ते सर।
डराउनु त के डराउनु हो सुन्दर सर, किन डराउने, कोसँग डराउने?
खोइ त आएन त बुढो।
अनि त्यसमाथि कसको कसको के खाइदिएर डराउनुलाई ताल ताल पऱ्यो भने।
खोइ त आएन त खोइ बुढो आएन। अरू बेला त एकदम डिग कसेर बसेर एकदम सबैसँग लडे होइन त्यो बुढो। ल त ल घुमन्ते सर, एकदम
आउँछन् आउँछन् आउँछन्।
सुन्नु परेको छ एकचोटि डिबेट मिलाउनु त।
तर तपाईँको गुरुजी लास्टै डरायो, लास्टै साइड लागे तपाईँको गुरु चाहिँ भएको।
फेरि हेर्नु न मेरो गुरुले मैले दक्षिणा तिरेको छ। तपाईँ पनि गुरु हो।
दक्षिणा नदिने पनि तपाईँको गुरु।
सबै गुरु हो मेरो, सबै चेला हो। केही यहाँ कोही हुँदैन पैसा खेल्न, गुरु चेला चिनी कोही हुँदैन। भने सुन्न पाइन्थ्यो नि जे भए पनि। त्यो वातावरण भाँडियो के, मैले 2 दिनदेखि हेरिरहेको छु।
ठिकै छ, नसुने पनि मरिने रहन्छ भन्ने कुरा ज्ञान हुँदैन। ठिकै छ।
ल अब घुमन्ते सर नै सेलाएपछि अब।
होइन, अब मैले मिलाउने, मैले नमिलाउने, म रुम मिलाउने, म को हो र भने क्या सर्किट सर यार, को हो र भने क्या।
ल ल तपाईँलाई चासो छैन भनेपछि अब भइगयो त।
मलाई चासो छैन, मलाई चासो छैन। अहिले मलाई के चासो छ? अब कोही बोल्नै मान्दैनन्, अलिअलि बोल्यो भने मान्छेले यहाँ खाउँला जस्तो गरिहाल्छन्। एउटा मैले अस्ति एउटा पढेको थिएँ कि एक पङ्क्ति के पढेको थिएँ, के हो धर्का कोर्न जाने जाने खै के भन्दै थियो, मैले ठ्याक्कै याद गरिनँ। त्यो लाइन मलाई बहुत चित्त बुझेको थियो, तर मैले कण्ठ चाहिँ गरेँ। के त पुरै गायबै भयो क्लब हाउसबाट। अनि के भन्नु भन्नु त सर्किट सर, अब तपाईँ पनि सिक्नुभयो सिक्नुभयो, हामीलाई सिकाउने बेलामा तपाईँ जानुभयो। ए परिवर्तन सर, परिवर्तन सर पनि खतरा धर्क्यो नि, कोर्नुहुन्छ उहाँले।
के भयो त घुमन्तीजी? कता तपाईँहरू त जता ततै चारे चारै गरेर यसरी के मान्छे दौडा दौड गरिरह?
ए पर्यटन गुरु।
मलाई त के लागिरहेछ भने अहिले हाम्रो चाहिँ त्यो गाउँमा हामी त्यो दसैँ तिहारमा तास खेल्न बस्यो, एउटा धन्सारा बस्यो, एउटाले पोल लाउँछ, त्यहाँबाट लहर्छ, अर्कोकोमा अर्कोकोमा गर्दै सर्दै सर्दै गाउँको पुछार घरको पिँढिया पुगे जस्तो तालले चाहिँ यसरी क्लब हाउस कता कता पुर्याएछ नि त हौ। अहिले त हाम्रो will सरको रुममा पाइएछ त। के पारा हो?
ए पर्यटन गुरु, हाम्रो दाइ छुट्यो है।
को दाइ?
खाँड दाजु, खाँड।
उहिले छुट्या नि। कस्तो छुट्टी?
15 लाख धरौट।
पहिले छुट्टी होइन भनेको ए केटाकेटी कुरा त। कहिले जेलमा बसे तपाईँले गलत समाचार पढ्नुभएछ।
अनि अर्का दाजुलाई त लहरा हालेछन्।
कहाँ
फेभरेट दाजु, परिवर्तन सरको फेभरेट दाजु हुन्थ्यो।
अस्ति मैले
चाहिँ रौतहट दाजु?
अँ,
भट्टा भन्दाखेरि कहाँ हुन्छ भनेर झन्डै मलाई पिट्या नि क्लब हाउसमा
अदालत छैन, अड्डा अदालत छैन, न्याय गर्ने निसाफ छैन, वकिल छैनन्, श्रीमान छैनन्।
हो त, सर्वोच्चबाटै फैसला गरेछ। कहाँबाट भयो हौ?
डाइरेक्ट फिनिस।
जिल्ला अदालत।
ए अब मुद्दै हाल्न नपर्ने सर्वोच्चबाटै भयो फुलबेन चाहिँ। के रहेछ कुरो? मैले पढेको छैन, सुनेको थिएँ। ठिकै छ।
हाल्छन् हाल्छन्, ठाउँ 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 छ, पिर नमान्नुहोस्। त्यहाँ सबै सर्वोच्चबाट पनि ठाउँ नभए नि हाम्रो राष्ट्रपतिकोमा ठाउँ हुन्छ, पिर नमान्नुहोस्।
अब तपाईँहरू जस्तो के गर्ने, अब सत्तामा बसेर ठकठक पार्न जान्ने बिचरो के गर्ने? त ऊ पनि गृहमन्त्री नदिएदेखि सरकार ढालिदिन्छु भनेको थिएँ त।
आज तपाईँलाई निन्द्रा नलाग्ला कि भने बल्ल सुरु गर्नु अब निन्द्रा लाग्यो।
ए बेकार
ए म तपाईँलाई आज खजाना दिन्छु परिवर्तन सर यार। आज त पुरै व्यापक भाइरल छ नि एउटाले उहाँ के अरे गृहमन्त्रीले कुट्न लायो थुन्यो भनेर आत्महत्या गर्यो भने व्यापक भाइरल
त्यस्ता हो त। आहा त।
परिवर्तन सर त लताम हो क्या, पुरै आवाज त बुझिँदैन नि।
छ नि आज।
हजुर।
आएन?
तपाईँ लतामै हो क्या हो?
अलि सानो आयो।
लतामै हो क्या हो? आवाज त सानो।
ल म अलिक ठुलो बनाएर पख्नुहोस् तपाईँलाई मैले। ल भयो, अब मिल्यो।
मिल्यो मिल्यो, अलिअलि मिल्यो।
अनि के हो आज चाहिँ के यतातिर खाल बस्या रहेछ? हाम्रो खोलीजीले लिएर आउनु भएको हो कि के हो कुरो?
कोही कोही बेला यता पनि बस्नुपर्छ नि त परिवर्तन सर।
खोलीजी खोलीजी कहानी सुनाइदिनु अस्ति सुरु भनेर कहानी सुनाइदिनु न एकचोटि। तपाईँलाई के भयो अरे 5 घन्टामा त्यो सुनाइदिनु त सबैलाई।
मेरो।
म सुरुको के सुरु भएको सुनाउनु भएको थियो नि।
ए, क्लब हाउसमा धेरै बरालियो होइन, अनि त्यसपछि अब चाहिँ यसरी बरालिनु भएन, सेयर मार्केटमा ध्यान गएन भनेर आजदेखि छोड्छु भनेर मैले छोडेँ। 3 बजेदेखि छोडेँ होइन। त्यहाँदेखि मन डोर्याउनेलाई अनेक के के गरे गरे, युट्युबमा पो सुनिनँ कि यता साथीभाइसँग बोल्नु खोजेँ भएन, 5 घन्टा पुरा बराले। त्यसपछि चाहिँ गाह्रो भयो, लु एकचोटि चाहिँ खोलौँ न त भन्ने भयो होइन। अनि त्यहाँदेखि सबै रुममा चेक गरेँ, काहीँ बोल्ने ठाउँ नै देखिनँ कि। अनि फेरि होस् आफै खोल्छु भनेर फेरि खोलिदिएको। अनि
ल ठिक छ, तपाईँले चाहिँ हाम्रो लागि चाहिँ पुण्यको काम गर्नुभयो। अब तपाईँलाई धर्म त्यसै मिलिगयो, तपाईँ त्यसै महात्मा। अब
अहिले त हाम्रो खोली म्यामको हाउस त बुलिस हुँदै गएको छ है दिन प्रतिदिन।
जान्छ जान्छ, अब कोही सबै अब सुतिहाले
पछाडिपट्टि कुन चाहिँलाई के रिस उठ्छ, ड्याम्मै बन्द गरिदिएर हिँडिदिन्छ र पो त बिजोग बनाइदिन्छ।
केही फरक पर्दैन, त्यो फेरि आइहाल्छ, खुलिहाल्छ। कुरो चाहिँ के भन्दाखेरिलाई चाहिँ अब सेयर चाहिँ बढ्ने भयो हेर्नुहोस्। अब अर्को हप्ताबाट कि बढ्ने भयो कि घट्ने भयो भने उता अर्को रुममा खै बेलुकाभरि साँझभरि अब मलाई पनि त्यस्तै लाग्छ। अब नबढी सुकै छैन।
त्यति कुरो त जसलाई पनि थाहा छ हौ, कि बढ्छ कि घट्छ भन्ने त जसलाई पनि थाहा छ नि।
होइन, यो त अन्तिम पोइन्टमा अस्ति सर्किट हिँडा लाग्यो होइन।
अनि अस्ति 2 दिन दिएको चाहिँ के हो त?
बत्ती के अरे वर्तमान कुन वर्तमान त्यही त नि, यहीँ त हो नि लास्टमा।
अनि 2 दिन टाइम दिएको के भयो त? तपाईँले दिएको 2 दिन टाइममा
होइन होइन, मैले दिएको टाइम भनेको 26 तारिक 25 तारिकसम्म दियो। अस्ति मङ्गलबार बन्द भयो, हिजो भइगयो। अब आज दिन यत्तिकै छ।
फेरि अर्को सोमबार भन्नु न, अब अर्को सोमबार भन्नु बढाउँदै।
होइन होइन, अब सक्यो, यो अन्तिम दिनै हो। यो अन्तिम भनिसकेको छु मैले। अब यो यहाँबाट चाहिँ अब त्यो भनेको 1955 भन्दा तल बजार गयो भने 1754सम्म पुग्छ। अब यहाँबाट माथितिर लाग्यो भने त बिस्तारै बिस्तारै अब सुध्रिँदै जाने कुरो नै रह्यो। 10 महिनाभित्रमा 2200बाट माथि हुन्छ बजार भनेको मतलब अब त्यो 2700 नै हुनसक्छ, 3200को त आसपास नै हुनसक्छ। अब त्यो 2200 मात्रै पनि हुनसक्छ, 2300। ल कुरो यति हो कि 2300तिर हुन्छ कि 2700तिर हुन्छ कि 3200तिर हुन्छ, तिनवटा माथितिर। अब तलतिर गयो भने चाहिँ 1700 नै हो, अब डाइरेक्ट फिनिस।
डाइरेक्ट फिनिस हो परिवर्तन सर अब।
अब यहाँबाट तलतिर हाम फाल्नु भनेको चाहिँ डाइरेक्ट फिनिस हो। मेरो त धैर्यताको सीमा तोडिसक्यो। अस्ति 25 तारिकसम्म थियो, त्यो जाम लाउनलाई अब त्यो मङ्गलबारसम्म थियो भनौँ न, त्यही दिन राजाले बन्द गरिदियो। हिजो आज जे होस् त्यो झुकझुकैमा बसिरह, एकदम प्यान्द्रो जीवनको अन्तिम यो प्यान्द्रोमा तन्द्रामा छ। अब यो यहाँबाट ऊ घाटे वैद्य गाडा उत्र्यो भने बाँचे नभए गयो, सिधै फिनिस। If but यो त्यो भन्ने नै हुँदैन, धेरै त्यो करकर गर्ने पर्दैन। 10 महिनासम्मलाई अब चुप लाएर बस्ने हो। 10 महिनापछि त प्रकाश सरको कर्सामै छेप्यात्र खस्यो भने बढ्छ है। प्रकाश सर सुन्नुहोस्, 10 महिनासम्मलाई नभए अहिलेबाट बढ्यो भनेदेखि चाहिँ अबको बजार त सिधै कति हो, 5700 कति भने 5720 भने
5721, 5721 रे।
5720 कि 21 भने। अब हामी त के गर्ने होला, हामी जस्तो असाधारण के साधारण मान्छेहरू त 5300 त निस्किने होला नि भन्दै
होला,
के छ तपाईँ अहिले
5300सम्म बाँकी भए त होला नि, नत्र भने।
होइन, तपाईँ अहिले नै डायरीमा लेखेर राख्नुहोस्, कहिले निस्किने अहिले भन्नुहोस् मेरो अगाडि।
कति रे, कति रे अब बुल कति रे परिवर्तन सर?
5720 भने नि विज्ञहरूले।
अनि 5200मा किन निस्किनु पर्यो? 5700मा निस्के भइगयो भने 20 पोइन्ट तल।
अब उनीहरूले बेच्ने समय राखेको हो कि यो 3500 भनेर 3200 भए जस्तो गर्दै के गर्नुहुन्छ?
ठ्याक्कै यसले यति भन्दा त्यति ठ्याक्कै त्यही पुग्ने भयो त, अनि के के दुःख हुन्थ्यो भयो।
अनि 5700 भनेपछि त हामी त 5300 5400तिर त भागिनै पर्छ, टाप दिनुपर्छ। तपाईँ चाहिँ कहिले निस्किने हो घुमन्तेजी अहिले भर्खर भन्नुहोस् त, तपाईँ विज्ञ हो कि 5700मै निस्किने कि 5000मा निस्किने कि 5500 निस्किने, ल भन्नुहोस्।
5700।
यो फाइनेन्सलाई चाहिँ कहाँ पुर्याउने हो?
बसिरहनु।
फाइनेन्सलाई नेप्से 2000 हुँदा मुनि हुँदाखेरि यहाँ छ।
फाइनेन्स त 3500 अरे, 3500 अरे लक्ष्मी सर, गोर्खा फाइनेन्स 3500 अरे।
अब यो 2000 मुनि नेप्से हुँदा यो छ भाउ होइन, नेप्से बढ्दाखेरि नेप्से 4000 5000 पुग्दा के हो फाइनेन्स कहाँ हो मान्छेहरूले?
अनि 2700 2800मा हुँदाखेरि बल्ल फाइनेन्स यति थियो।
अनि उहाँ धर्म सरले अघि के कुरा गर्नुभयो भने त मार्केट घटे पनि फाइनेन्स इन्डेक्स 4000 जान सक्छ भन्दै थियो हुनुहुन्थ्यो त।
हो, त्यही त हल्ला त्यही त भयो।
यस्तो तालले हुन्छ त। अहिले सबैभन्दा नराम्रो पर्फर्मेन्स गर्ने सेक्टर वाइज हेर्ने हो भने यही फाइनेन्स मात्रै छ। फेरि कति ज्याद्रो भएको नेपाली सेयर बजारका लगानीकर्ताहरूमा।
यो हल्लै हल्लाको बजार र त हेर्नुहोस् परिवर्तनजी,
धन्न आफूसँग त एउटा गतिलो फाइनेन्स छ र जेसुकै गरिरहनु, 5000 पुर्यायो भने पुर्याउनु, 4000 पुर्यायो पुर्याउनु, चुप लाएर बस्ने हो।
तपाईँ कतिले एसएफसी कि आइसिएफसी?
त्यो गतिले फेरि बढाएको छैन होला।
एसआइएफसी कहाँ आइसिएफसी?
परिवर्तन सर, मसँग नभन्नु है, हामीसँग।
हामी आइसिएफसी नि कसैले किन्छ? आइसी नामै आइसी के काम? एसआइएफसी चेट्ट लाएर राखेर अब यसलाई 4000 पुर्यायो भने पनि म नाइ भन्दिनँ, जेसुकै गरिरहन्छ। यो चाहिँ 5400 5300 5400 इन्डेक्समा बेच्ने
एसआइएफसी अस्तिको कति पुगेको थियो सर? 798 कति पुगेको थियो होइन?
हो, 700तिर पुगेको थिएँ,
त्यस्तो त्यो हाई सात कति
700 कति जस्तो लाग्थ्यो।
732 कि 41 हो क्या अरे, 41 कि 98, कन्फ्युज भएँ म।
त्यस्तै हो,
त्यो आरएलएफएल 98 पुगेको थियो, यही 741तिर पुगेको थियो क्यारे।
21 हो कि 25 हो जस्तो लाग्छ।
अनि त्यति
एनिवे जे होस् ल, 700 छोएको थिएँ भन्नु न।
32मा त मैले किनेको, 32मा त मैले किनेको मलाई थाहा छ होइन, 32 भन्दा माथि नै गएको थियो, 41 भरि।
ए पुरा अब उयो, तपाईँ त प्रभु पनि 519मा किन्ने, आइसिएफसी नि 732, के पारा हो यस्तै।
अनि त्यो त मलाई थाहा छ कि त्यो त कुरा भएन, तर यस त्यो एसआइएफसी टार्गेट चाहिँ भन्नु न अब तपाईँ।
737 रहेछ है अस्तिको हाई। मैले चाहिँ 690मा बेचेर म निस्केँ हो यसमा चाहिँ।
अब एसआइएफसीको चाहिँ अब गोर्खा फाइनेन्स 3500 पुग्यो भने
कति रहेछ अरे प्रभु? 737, 41 त 42 जस्तो नि लागेको थियो।
अँ, 737 देखायो त।
गर्नु भएन, गोर्खा फाइनेन्स 3500 पुग्यो भने यो 2300 त्यो त्यही हो।
यसपालि गोर्खा फाइनेन्सलाई टप्ने हो यसले।
टपे नि त नटपोस्, म चाहिँ 2300मा बेचिदिन्छु। गोर्खा फाइनेन्सै जाने हो अगाडि अगाडि दौडी दौडी।
कति बेच्ने 2300मा?
अँ त्यो 3500 पुग्नुपर्छ फेरि, त्यो गोर्खा फाइनेन्स 3500 पुग्यो कन्डिसन चाहिएन, कन्डिसन चाहियो नि फेरि त्यति।
हो हो, त्यो चाहिँ 3500 पुग्नुपर्छ हो।
बेच्ने के अरे एसआइएफसी 2300मा बेच्ने। त्यो अमूल्य सरले भनेको टार्गेट सबै पुग्छ कि जस्तो लाग्दैन।
ल नपुग्ने मैले के तपाईँले जिस्किए जस्तो लाग्यो क्या? जोक गरे भने अहिलेसम्म बोलेको कुरो तपाईँको यही बजारमा यही क्लब हाउस रहिरह्यो भने तपाईँहरूले मलाई फुलको माला लाउनलाई यहाँ खोज्दै घर खोज्दै आउनुहुन्छ, नयाँ बाबा उत्पत्ति भएछ भनेर बागेश्वर बाबाको अर्को रूप भन्दै के कुरा यार।
बागेश्वर धाम, बागेश्वर धाम बाबा।
बागेश्वर बाबा जोक गरे होइन, तर कन्डिसन पनि राखेको छु नि त मैले।
अमूल्य सर त्यसो भए त त्यो सजिलै पुग्छ त। अमूल्य सरले टिआरएस 8000 भने पुग्ने भयो त्यस।
टिआरएच 8000 त होइन, मेरो उमा हेर्दाखेरि टिआरएच अब त्यो अन्य झ्याङल्याङ झुङलुङ हल्ला हल्ला भएन भने 5600 5700 चाहिँ देखेको छ मेरो आँखाले नै।
हो।
अनि हाम्रो सोल्टी चाहिँ के हो त?
हाम्रो सोल्टी त तपाईँको अब 7, त्यहाँभन्दा माथि जाँदैन। 7 8 भनौँ न, 800सम्म।
जति हामी माथि माथि टार्गेट दिन्छौँ चार्टले तल तल भन्छ, के हो यो?
होइन, 460को यसको अहिलेको थकाइ चौतारो हो बर्फी पलको।
यो कुरा सुन्दाखेरि त यो आउने बुलमा त मनक्कै पैसा कमाइन्छ कि के हो?
तपाईँ हामीको त 32 घन्टाभन्दा फेरि 72 घन्टाभन्दा 73 घन्टा सेयर हुँदैन कसैको खाता, अनि के नमनाके।
भोलि
ए मन्जिल सर, त्यो हाम्रो अब यहाँ अलमोस्ट साथीहरूको लगभग 2300 2400मा यहाँ डिम्याट आधीभन्दा नि घटिसकेको हुन्छ है स्टकहरू।
2500मा 45%को सिद्धिसकेको हुन्छ। 2928 2900 पुग्दाखेरि 65%को सिद्धिसकेको हुन्छ। 3200को हाराहारी पुग्दाखेरि त त्यो 90% आउट भइसकेको हुन्छ।
5000 पुगेपछि नेप्से पऱ्यो सर, अनि 5000
मान्छेले एक दिन पऱ्यो भने फालेर
5000 पुगेपछि त हामी सबै फेरि त्यही सेयर टनाटन लिएर बसिरहेको हुन्छ।
पुगेपछि 5000 पुगेपछि सबै छिर्ने फेरि गुटुङ अब बजार घट्दैन।
होइन, अहिले अनि यो यतिमा पुग्छ, यो यतिमा पुग्छ भनेर सुन्दा त अनि
होइन, छिर्छ कि छिर्दैन मलाई थाहा हुँदैन। 5000 इन्डेक्स हुँदाखेरि फेरि हामीसँग टनाटन सेयर हुन्छ।
मालामालै भइन्छ जस्तो लाग्न थाल्यो मलाई त। के भएको?
त्यहाँ शिवम सोध्नु भएको रहेछ होइन, शिवम 3600 रे है, शिवम 3600, एनएलआइसी 3200, अनि अर्को पनि भन्थ्यो यार बुढाले।
तपाईँले चाहिँ मालामाल हुने भन्ने अहिले होइन, म त्यो चाहिँ भन्दिनँ होइन, म त्यसो ए
मैले सबै रेकर्ड
स्टकको दाम चाहिँ 10 गुणा भन्ने, अनि त्यस पछाडि इन्डेक्स चाहिँ जम्मा 5500 पनि ए 5200 मा निस्किने भन्ने, यो मिलेन।
जे जे भयो नि मैले रेकर्ड गरेको छु, यो पछि अब पछिलाई हुन्छ नि। अब मैले यति भनेको थिएँ,
त्यो चाहिँ सम्झिनु है, फेरि तपाईँले 2300 भनेको थियो एसआइएफसी भन्नु होला, त्यो 3500 पुग्नुपर्छ गुफल, त्यो 2300
जे पनि
ए ए
पुग्छ।
भन्नुभएको छ
यहाँ
ए याद आयो, याद
त्यो पनि
प्रो सरलाई
आयो।
थाहा।
ल्याउनु पऱ्यो कि एकचोटि प्रो सरलाई ल्याएर यसो हाम्रो परिवर्तन गुरु र प्रो सरको डिबेट बनाउनु पऱ्यो। एसआइएफसी र जियुएफएलमा चाहिँ यो यो आधारले जियुएफएल यहाँ पुग्छ भन्ने कन्डिसनको चाहिँ यसो डिबेट गराउनु पऱ्यो।
मैले होइन, मैले त्यो
आज
अहिले
पत्रु
फाइनेन्स बढेर सबको हल्ल्या हो।
होइन, मैले त्यो पत्रु कम्पनी
अहिले अहिले आएर चाहिँ मलाई यो परिवर्तन सर यो पुरो उस्तै उस्तै लाग्न थाल्यो।
होइन, मैले त पत्रु कम्पनी त भने छैन नि त, गुफल पत्रु नै भने पनि मूल्य त 3500 पुग्यो भने भन्ने छ नि त मेरो।
बिबीबाट उठेको
मैले पुग्दैन त भने छैन नि, पत्रु भने त पनि गुफललाई 620 आएको भए म झप्पै किनिदिन्थेँ, आएन। अब के गर्ने?
तपाईँ त्यो 400 माथि कटाउन धौधौ गर्नुहुन्छ अनि कहाँ हुन्छ तपाईँ? हेर्नु त त्यो आज त्यो मल्टिपर्पज माथि सर्लक्कै टिक्यो, तपाईँको फाइनेन्स टिकै टिकेन।
यो ठिक अब गतिलो चिज त कहाँ टिकाउँछ नि त नि बजारमा, थाहा त्यहाँबाट थाहा हुन्छ नि गतिलो छ कि छैन भने। आनन्द लाग्छ घट्दाखेरि पनि आफ्नो सेयर, ए गतिलै छान्ने है भने जस्तो लाग्छ।
अनि घट्दाखेरि चाहिँ फेरि उही उही गतिमा घट्नु पर्ने रे।
होइन, दिउँसोको यस्तो भयो कि दिउँसोको मार्केट हेर्दाखेरि चाहिँ अब फालौँ फालौँ भयो भएको थियो होइन। अहिले यो परिवर्तन सरहरूको यहाँहरूको कुरा सुन्दा त अब आउने बुलमै बेच्ने हो जस्तो पो हुन थाल्यो।
खाना खान हुँदैन। अब हिजो आज किने सेयर पनि तपाईँले बेच्नुहुन्छ भने त कहिले कमाउनु, कहिले कमाउनु?
यो हिजो आज किने हुँदै होइन, हेर्नुहोस् परिवर्तन सर किनेको कहिले हो कहिले हेर्नुहोस्। र पनि
अब यो ठाउँमा आएर सेयर बेच्ने मान्छेले त सेयर बजार त सम्झिने पानी छम्किने।
अब यो ठाउँमा आएर बेचियो भने त झोला बोकेर हिँड्ने हेर्नुहोस् सेयर बजारबाट।
परिवर्तन सर, तपाईँलाई एउटा कुरा हुन्छ है म। अब 1000 चाहिँ कुन ब्याङ्क पुग्ला सबभन्दा छिटो भन्नु?
अब सबै ब्याङ्क 1000 माथि हुन्छ, तर कन्डिसन छ मेरो त 2036 भित्रमा भन्ने चाहिँ छ।
1000
अँ, 1000
कहिले कहिले भन्नु न, म भनिदिइहाल्छु।
यस
टाइम भन्नु परेन,
कहिले
एक दुई वर्षमा त पुग्दैन।
जतिसुकै खेर पुग्यो सबभन्दा सुरुमा कुन?
3200मा पुग्दाखेरि त 1000 कुन पुग्छ भने?
ए भगवान्, जतिसुकै हेर पुगोस्, अहिले हजारमा त कुनै ब्याङ्क छैन, ठिक छ।
ए त्यो त ऊ पुग्छ, चार्टर पुग्छ, चार्टर र एभरेस्टमा एउटा पुग्छ त्यो त।
सबभन्दा अगाडि कुन?
त्यसमा चाहिँ कन्जुसाइ मान्नु पर्दैन भन्नलाई।
के भन्नु अरे?
सबभन्दा पहिला 1000 पुग्दाखेरि ब्याङ्कहरू यदि 1000 कट्ने भयो भनेदेखि सबभन्दा पहिला 1000 टेक्ने ब्याङ्क चाहिँ कुन हो भने मैले चार्टर र एभरेस्ट मध्ये एउटा भन्ने।
2 वर्ष 2 वर्ष अहिले कति भयो? 80 भयो होइन?
मैले समयको कुरो चाहिँ भने होइन कि पहिला पुग्दाखेरि चाहिँ भन्ने कुरो।
म त्यो समयको हिसाबले भन्छु होइन, 81 82 81 82 भन्दा 2 वर्षभन्दा अगाडि पुग्यो भने तिनीहरू दुईवटा पुग्लान्।
पर्दैन दाइ,
2 वर्ष पछाडि 1000 कट्ने कन्डिसन बैङ्क आयो भने यिनीहरू दुईवटा भन्दा पहिला निक्का कट्छ।
पढ्नु दाइ, तपाईँको त्यो धिपी हेरेर त 2046मा पनि पुग्दैन जस्तो लाग्यो, 960
निटा पुग्छ।
2 वर्षपछि निटा चढ्छ ल।
एलएसएल। पढ्नु दाइ,
हजुर,
तपाईँको दिपी हेरेर त 2046 सालमा पनि एलएसएल 3600 पुग्दैन जस्तो लाग्यो, 960 पुग्दैन जस्तो लाग्यो। के भएको यस्तो
कुन एनएलआइसी भने
भन्नु पर्यो। तपाईँको दिपी हेर्नु त, दिपी, ओहो।
कुरेको यो भनेको हेर्नुहोस्, दारी फुलिसक्यो, यस्तो छ यस्तो बेचिदिएको छ यो।
अनि 2036 सालमा तपाईँ बस्नुहुन्छ कि हुन्न?
हजुर हजुर,
हजुर
2 वर्ष अगाडि गयो भने तिनीहरू जान्छन् होइन, 2 वर्ष पछाडि भयो भने अर्कै जान्छ।
2036 सालमा होइन न लक्ष्मी दाई, उहाँले 2036 सालमा एलएसएल 960मा बेच्ने प्रण गर्नुभएको छ उहाँले।
हो त, 80 कहाँ 60, ए फेरि 20 रुपियाँ घटाए।
तपाईँको छोरो 15 हुन्छ त्यति बेला सर।
अहिले यस्तो गर्नुभएको छ तपाईँ। पढ्नु दाइ,
त्यसलाई भिसा लाउने बेला हुन्छ, भिसा लाउने बेला।
बेला बेला मात्रै हुन्छ।
पढ्नु दाइ, पढ्नु दाइ, पढ्नु दाइ,
ए घुमन्तेजी, दुई चारजना विज्ञ झारौँ न, खोइ विज्ञ आएन नि त।
विज्ञ सब हराइसक्यो, विज्ञ कोही आउनु।
होइन, यता सुन्नु, एकैछिन एकैछिन घुम्नु सर, एकैछिन है। पढ्नु दाइ,
हजुर,
तपाईँ के अहिलेदेखि नै ध्यान तपमा लिन हुनुभएको?
म त आनन्द, यो मैले त चाबी चाहिँ पोखरीको माझमा फ्यालेर अब यहाँ जलदेवतालाई बोलाउनु पर्छ चाबी निकाल्न पनि आनन्दसँग बसेँ होइन। अब यो बिचमा कतैबाट चाहिँ
धिपी अनुसार हुनुहुन्छ नि?
म अब त चाल्चा साल्चा लाएर सबभन्दा ढोका सोका बन्द गरिसकेँ मैले।
यता बार्सिङमा त जानुहुन्न नि तपाईँ?
आनन्दसँग अब यसरी डुल्ने हो। 2027मा अलिकति निकाल्ने हो।
पढ्नु दाइ, तपाईँ यता एउटा कुरा भन्नु छ क्लियरली, तपाईँ अब बारसिङमा जानुहुन्छ कि नै?
जाने, किन नजाने नि।
अन्तर्यामी तपाईँ नै, अबको अन्तर्यामी भनेको तपाईँ नै हुनुहुन्छ दाइ। यो क्लब हाउसको अन्तर्यामी भनेको तपाईँ हुनुहुन्छ।
अब सबै हेर्नु, अब 1800 1900मा फाइनेन्स जति अब 400 घटी कोही पनि नहोला जस्तो भइसक्यो। अब 1800मा हेर्छ,
समृद्धि समृद्धि छैन अनि प्रोग्रेसिभ छैन, त्यत्रो समृद्धि प्रोग्रेसिभ।
होइन, यस्तो के दाइ, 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 पढ्नु दाइ,
ल पर्यटन गुरु त्यो एकछिन है, नेप्से 2900, नेप्से 2900 बेलाको चाहिँ अवस्थाको फाइनेन्सहरू पुग्न लागिसक्यो अनि।
घुम्नु सर, मलाई लागेको कुरा एउटा भन्छु है। पढ्नु दाइ,
त्यही भनेको त नि 2900को 1000 पोइन्ट तल छ।
ए पढ्नु सर, यता सुन्नु न, पढ्नु दाइ, पढ्नु दाइ, मलाई लागेको कुरा एउटा भन्छु। भोलि गएर असार मसान्तको जुन प्रेसर पर्छ यिनीहरूको लागि के हुन्छ भने भोलि गएर यो आज 500 कति पुगेको कुरा 300 आउँछ कि आउँदैन? ए आफ्नै बलबुताले होइन होइन, यता सुन्नु न, आफ्नै बलबुताले गरेको भयो भने दाइ तपाईँले के भन्छ भने मैले कुनै एउटा कम्पनीमा लगानी गर्छु होइन, मेरो बलबुताले मेरोसँग चाहिँ 100 रुपियाँ छ भने म बलबुताले 100 रुपियाँ लगानी गर्दा राम्रो हुन्छ कि केमा के भन्छ नि कन्डिसन अनुसार राम्रो हुन्छ, त्यो आफ्नो ठाउँमा छ है।
केही हुँदैन, म हामी बेचिने होइन नि।
मैले भनिनँ।
अब आज तपाईँहरू चाहिँ सेयर बजार घट्यो भनेर बस्नु भएको छ, हाम्रो त पोर्टफोलियो
अचम्म।
दाजु तपाईँमा फोटो भएन है दाइ।
त हरियो, यस्तो खडेरीमा पनि हरियो भए, हरियो, यस्तो हरियो कि हिमालय ब्याङ्क समेत बढेको छ।
अचम्म।
हिमालय ब्याङ्क समेत बढेको छ हाम्रो त आज।
अचम्म।
के गर्नु?
अचम्म। अचम्म।
तर पर्यटन गुरु हिजो र आज चाहिँ पोर्टफोलियो बढाएको छ है।
हिजो नि हरियो थियो, आज नि हरियो छ। मेरो
हो, लगभग एउटै एउटै रहेछ तपाईँहरू मसँग ल।
अनि बिए सर, बिए सर, पर्नु सरको त्यो
दङ्ग पऱ्यो, चारचोटि हेऱ्यो, चारचोटि विश्वास नलागेर हेऱ्यो।
हजुर।
डिबी हेर्नु त, अनि तपाईँलाई चित्त बुझ्छ? मलाई चित्त बुझेन है पर्नु सरको डिबी हेरेर।
यो भने ज्ञानको भण्डार हो क्या। तपाईँले राखेको कुरै तपाईँ चित्र हेर्नुहुन्छ, यसलाई व्याख्या गर्नु पर्यो नि पहिला बटुकजी, व्याख्या गर्नु पर्यो क्या पिक्चरलाई। कहाँ पिक्चर मात्रै झट्टै हेरेर आवरणमा आवरण हेर्ने हो र यो जतिको विद्वान भविष्य द्रष्टा भनेको
मलाई चित्त बुझेन, चित्त बुझेन, मलाई चाहिँ चित्त बुझेन। दाजु, दाजु यस्तो डाइनामिक हुन्छ।
तपाईँलाई अब त्यो महाभारत पढाउनु पर्यो एउटा किताब खोजेर, त्यहाँ रत्न पुस्तक भण्डार भोटाहिटीमा महाभारतको किताब पाउँछ नेपालीमै उल्था गरेको, त्यो ल्याएर पढ्नुहोस्। अनि त्यहाँबाट यो वेदव्यासको हो भनेर त्यसको त्यहाँ विभिन्न पर्वहरूमा यसको उल्लेख गरेका छन्। अनि त्यो महाभारतमा चाहिँ अनि यो भविष्य द्रष्टा हो भने, त्यही भएर मैले चाहिँ तपाईँहरूलाई अहिले यत्रो ज्ञान पेलिरहेको के त्यही आधारमा भने कहाँ फोटो हेरेर चाहिँ बुढो दारी पाले झिस्स पहेँलो जस्तो लाग्यो फोटो।
होइन, तपाईँले त ज्ञान सुन्नुभएको ठिकै छ दाइ होइन।
तर म त इन्साजीलाई हेरेर म त सबै फुने त।
पर्सि इन्साजीको गाउँमा जाँदैछु म। दमौली।
होइन, इन्साजीले यस्तो राम्रो त देखिराख्नु भएको छ।
उहाँले चिया खुवाउँछु भन्नुभएको मलाई। उहाँले चिया खुवाउँछु भानु भानु के अरे घाँसी कुवामा भन्नुभएको।
पदम दाई, पदम दाई, पदम दाई, इन्साजी यस्तो राम्रो राम्रो देख्नु भएको छ, मैले राम्रो भन्न पाऊँ कि नपाऊँ?
होइन, पाइयो कि कुरो अर्कै हो। अहिले पछि घाँसी कुवामा हाम्रो उहाँले चाहिँ मलाई चियापान समारोहमा निम्ता गर्नुभएको छ।
अनि